जनताको आँखामा छारो हाल्ने नेता हामीलाई चाहिँदैन। मैले जानेको छु यो कुरा। हेर्नुहोस्, यो ठाउँमा भोट हाली हाली गोविन्द राज जोशी सरलाई, उहाँको छोरा दीपक राज जोशीलाई, हिजो अघिल्लो चुनावमा दीपक राज जोशीलाई मैले भोट हालेको हो, मैले। किनभने नि उहाँ मेरो आफ्नो गाउँको छिमेकी मात्रै होइन, हामीले उहाँलाई चिनेको नेता हो। उहाँलाई यो तनहुँ जिल्लाले सबैले चिन्नुहुन्छ, तर उहाँले जतिको काम कसैले पनि गर्दैन। हामीले जानेछौँ, उहाँ गृहमन्त्री हुँदा, जलस्रोत मन्त्री हुँदा, उहाँ शिक्षा मन्त्री हुँदा उहाँले को कोलाई कति कति के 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 गर्नुभयो मलाई प्रमाण छ, मलाई थाहा छ। म लेखाइ पढाइ छैन, तर पनि उहाँको काम कति छ, कस्तो छ त्यो हामीलाई थाहा छ। रामचन्द्र पौडेल कस्तो छ तपाईँलाई पनि थाहा छ। तर झुट्टो नेता र ढट्टो नेता हामीलाई चाहिँदैन। तर गोविन्द राज जोशी जस्तो पक्का मान्छे के बोल्दै बोल्दैन, बोलेपछि नगरी छोड्दैन उहाँले।
ऋषि धमलाले के भने त?
किनभने नि मैले 25 वर्षसम्म चुनाव जिताएर सर, मैले मेरो म मर्दाखेरि म लास राख्ने ठाउँ छैन। मलाई सुन्नुहोस्, मलाई एउटा च्यान चाहियो सर भनेर मैले उहाँहरूसँग कति कुरा हाम्रो गएर बुझ्नु होला, हाम्रो इमानुएल चर्चको कति संस्था गएर उहाँसँग पछाइएर बात गर्यो, उहाँसँग कति कुराको प्रमाण लिएर गएर बात गर्यो, नगरपालिकाको मेयरसँग कुरा गर्यो, तर हामीलाई केही दिएन। हामीलाई पौडेल चाहिएको छैन। तर यो दुःख छ कि हामी मर्दाखेरिमा बस्ने च्यान पनि छैन यो जिल्लामा। अब अन्तिममा के भन्छु भने हाम्रो चाहिँ ब्यास एकमा ठिक छ, तर ताराप्रसाद श्रेष्ठ मेयर हुँदा बाटो आयो, पानीको समस्याको समाधान भयो, हामीले त्यो पानी खान पायौँ, बाटो पनि हिँड्न पायौँ, ठिक छ।
यो जिल्लामा होइन, यो वडामा भन।
धेरै मैले के भने अघिल्लो चुनावमा मेयर साहबलाई के भनेको थिएँ भने मैले हाम्रो सीमा डाँडामा उहाँलाई बोलाएर कुराकानी गऱ्यौँ, सर तपाईँले चुनाव अघिल्लोचोटि जित्नुभयो, 5 वर्ष के हेरेर बस्नुभयो, सुत्नुभयो, आज बल्ल बिउजुनु भयो निद्राबाट, हामी त चाहिँदो रहेछ नि त आज। अनि अब गर्ने नगर्ने गर्छु भनेर एकदम कालो मान्छे निलो भएर ऊ बोलेन। तर हाम्रो छ नि अहिलेको वडा अध्यक्ष रमेश चन्द्र हर्खालेज्यू, उहाँले 3 फोन गरेर रिङ्गेर मसँग हस्तबहादुर तिमीले एक एक राखेको शर्त पुरा गर्छु भनेर मसँग बाचा गर्नुभयो उहाँले। हाम्रो चित्रबहादुर भण्डारी यहीँ हुनुहुन्छ, उहाँको र मेरो सल्लाहमा बाटो छैन, पानी छैन, शिक्षा छैन, कुनै पनि कुरा छैन भनेर उहाँलाई हामीले कुरा राख्यौँ, तर हामीले उहाँको कुरा केही पनि उत्तर पाइएन। आजसम्म कानमा तेल हालेर बसेको छ मेयर साहबले, तर हामी उहाँलाई विरोध गर्दैनौँ। तर विकास गर्ने भनेको गोविन्द राज जोशीज्यू हो हाम्रो लागि। उहाँलाई हामीले योभन्दा अगाडि कैँची चिन्हमा छाप लगाएको मेरो हातले, म जल्दी स्कुलमा भोट हालेको मान्छे म, हेर्नुहोस् उहाँको छोरालाई पनि सपोर्ट गर्थेँ, अब उहाँको बुवालाई सपोर्ट गर्छु म। मेरो गाउँको मैले गरौँ नगरौँ मलाई मतलब छैन, तर म गर्छु। तर मेरो गाउँको छिमेकीलाई पनि म भनौँला, यदि यस्तै कार्यक्रम राख्नु सर दोपाउनुपर्छ, हाम्रो दैलोमा आइदिनु होला, समस्या पनि देखिनु होला। तर पूर्जा पाइयो हामीले 55 सालमा हाम्रो नाउँमा पूर्जा भयो। हामी एक एक हामी यस्तो बासिन्दा कि हामी दुखी गरिब बासिन्दा मान्छेले हामीसँग पूर्जा थिएन, हामीलाई मान्छेले हेप्ने हेला गर्ने। अघि भाइले भन्नुभयो कि हामीसँग एउटा पूर्जा छैन, कसैले पत्याउँदैन।
हो, सही कुरो हो।
हामीसँग पूर्जा भए पो पत्याउँछ, हामी यहाँको बासिन्दा होइन भन्छ उनीहरूले। तँसँग कुनै प्रमाण छैन, तँसँग कुनै केही पनि छैन, त कसरी पत्याउनु?
भन्छ भन्छ भन्छ।
त्यस्तो भनेको प्रमाण हामीसँग छ। अघि भाइले भन्नुभयो दुःख लाग्यो के, मलाई पनि यो कुरो परेको छ यस्तो कुरा। तर यो होइन कि हामी पक्का सेतो पूर्जावाला होइन, हामी रातो पूर्जावाला हुनु पर्यो।
हो। ए पानी गरेन।
चाहे त्यो 12 12 12 वडाको नागरिक किन नहोस्, चाहे एक नम्बरको नागरिक किन नहोस्, सबैलाई सम्मान हुनुपर्छ। त्यो सम्मान गर्ने गोविन्द राज जोशी हुनुहुन्छ आज हाम्रो अगाडि हुनुहुन्छ, उहाँलाई हामी सपोर्ट गरौँ है त।
ओके सर,
यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद।
रुख मात्रै भनेर। ए सानो मैले राख्छु है कुरो हाम्रो भवन हेर्नुहोस् अधुरो। ए हामी पनि गरेका छौँ कुरो बाटोघाटो, हामी पनि गर्दैछौँ आशा बाटोघाटो होस् सबै विकास।
गर्ने हो। हाम्रो तागत भयो भने बाध्य भएर जो पनि राजनीति गर्ने मान्छेहरू हुन्छन् त्यो चाहिँ तनहुँमा हामीसित सम्पर्क नगरी हुँदैन। त्यसैले भोलि पार्टीको चुनाव आउला। गएको पटक गल्ती के भयो भने म त बिरामी भएर दिल्लीमा थिएँ, यहाँ मिटिङ भयो। अब हामी भित्रबाटै स्याबोटेज भयो र क्रियाशील सदस्य नवीकरण गर्ने भनेर निर्णय भयो। पछि र झन्डै सम्झौता पनि भएको थियो, म छैन, मेरो पक्षमा सम्झौता पनि गर्नु खोज्यो। त्यसले गर्दा के भयो भने हाम्रो तीबाट गडबड हुँदा हुँदै हुँदा हुँदै हामीले केही पनि गर्न सकेनौँ। त्यसैले सबैले आफ्नो ओपिनियन दिनुभन्दा पहिला त्यसलाई सामूहिक रूपमा बसेर, जस्तो भोलि पार्टीको चुनाव आउला, के गर्ने भन्ने बारेमा जिल्लाभरिका साथीहरू बसेर छलफल गरौँ न। सबैको जे चाहना हुन्छ त्यो चाहनाभन्दा बाहिर त म त जान्न नि त। भोलि स्थानीय निकायकै निर्वाचन होला, अहिले साथीहरूले भन्नुभयो विभिन्न अप्सनहरू हुन सक्छ, पार्टी अर्को खोल्ने कि कुनै पार्टीसँग मिल्ने कि स्वतन्त्र भएर लड्ने कि, काङ्ग्रेससँग हाम्रो सम्बन्ध के हुन्छ, अरू पार्टीहरूसँग हाम्रो सम्बन्ध के हुन्छ, हामीसँग धेरै अप्सनहरू छन् नि त। तर त्यो अप्सनलाई चुज गर्नुभन्दा अगाडि हाम्रो तागत हुनु पर्यो। अब हामीलाई यो दुईटा चुनावले केही पाठहरू पनि सिकाएको छ, कसलाई कति विश्वास गर्ने, कसलाई कति नगर्ने भन्ने कुरा पनि विश्वास गर्। तर अब यो सबैको लागि हामीहरूले सामूहिक रूपमा मैले भने 83वटै वडाबाट हामीहरूले हाम्रो सङ्गठन, हाम्रो शुभचिन्तक या हाम्रा साथीहरूको लिस्ट तयार गर्न पर्यो या उनीहरूसँग सम्पर्कमा हामीहरू जानु पर्यो। अब त्यसको लागि अहिले दीर्घबहादुरजीले पनि एउटा कुरा उठाउनु भएको छ। वास्तवमा अब दीर्घबहादुरजी र दीपकले यो कुरामा कोअर्डिनेट गर्दा पनि हुन्छ, बीपी विचार समाजले त्यसको समन्वय गरिदियोस् तनहुँले। हरेक साथीहरूको एउटा ग्रुप बनाएर अब जुमबाट बेलुका कुरा गर्न पनि सकिन्छ, सम्पर्क हुन्छ नि, अथवा अरू विभिन्न किसिमको माध्यमबाट चाहिँ हामीले प्रत्येक दिन बेलुका आधा घन्टा प्रत्येक दिन बेलुका हामीले चाहिँ टेलिफोनको सम्पर्कमा आयौँ। अहिले अब इन्टरनेटको अभाव पनि प्राय छैन। हरेक दिन आधा घन्टा हामीले चाहिँ सम्पर्क गर्दै जाँदाखेरि आज 5वटा वडासँग सम्पर्क भयो भने अब बढाउनु पर्यो, भोलि 10वटा बनाउनु पर्यो। नजान्ने रहेछ भने त्यसलाई सिकाउनु पनि पर्यो, जुम कसरी चलाउने या अरू कुनै माध्यम अरूलाई कसरी चलाउने भन्ने कुरा सिकाउनु पनि पर्यो। पैसा नलाग्ने प्रविधिको लाई प्रयोग गर्नु पर्यो, हैन? अब यो सब कुराहरूमा जानेको साथीहरूले मद्दत गरिदियो भने हामीहरूलाई के हुन्छ भन्दाखेरि हामीहरूलाई अहिले साथीहरूले पनि भन्नुभयो, देशको अर्थतन्त्र भन्दै स्वाहा भइसकेको छ, मान्छे आतङ्कित भएका छन्। अर्कोतिर दलका नेताहरू स्वार्थको लागि कुनै सिद्धान्तको पालना नगरिकन आफ्नो स्वार्थको लागि सबै मिल्ने, काङ्ग्रेस, माओवादी, समाजवादी, अब बाबुरामको के पार्टी हो, एमाले पनि अब अर्को चुनावमा मौका पऱ्यो भने सबै मिलेर पनि गठबन्धन गरेर चुनाव लड्न सक्छन् त्यति बेलासम्म रह्यो भने। त्यसैले अब यस्तो व्यवस्था चल्न गाह्रो हुन्छ क्या, अब जनताको लागि छैन, आफ्नै स्वार्थको लागि जे पनि मिल्ने जे पनि गर्ने, हैन? जस्तो नागरिकताको ऐनलाई सही नगर्ने राष्ट्रपतिले त्यो के रेशम चौधरीकोमा किन सही गर्न परेको थियो? नगर्न त हुँदो रहेछ नि त, हैन? नगर्न हुँदो रहेछ नि त भन्दा, किनभने उनको राष्ट्रपतिको पद थलबलिने भयो अथवा के हुने भयो, के शर्त होला, के सम्झौता होला नि त उनीहरूले भने मान्न पर्ने। अब होइन, आखिर त जघन्य अपराधलाई किन चाहिँ त्यस्तो गर्नु पर्यो, के बाध्यता पर्यो भने नि, किनभने कोही पनि मान्छे आफ्नो खुट्टामा उभिया छैन क्या अहिले, र सबै आफ्नो स्वार्थको लागि एक ठाउँमा उभिने। अब त्यो भएको हुनाले हामीहरूले चाहिँ अब यो कुरालाई हामीले अहिले के गर्न सक्दैनौँ, हामीले खालि नजिकबाट हेर्ने मात्रै हो, हेर्ने मात्रै हो। तर देश चाहिँ के छ भन्दाखेरि अब अस्ति चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीले गरेको भाषण मैले सुनेको। ज्ञानेन्द्र शाही चाहिँ राप्रपाको सांसद प्रधानमन्त्री कहाँ गएर रहेछ। प्रधानमन्त्रीले के भनेछन् भने, त्यो उसमा छ, युट्युबमा छ, प्रधानमन्त्रीले के भनेछन् भन्दाखेरि मलाई अमेरिकाले गर भन्यो गरे भनेर भन्यो भन्छ। यो भुटानी शरणार्थी कामदार ज्ञानेन्द्र शाहीले भने। अब यस्तो छ देश।
एकछिन नबोलाउनु।
त्यस कारणले मैले भने के भने यो एकदमै देशको स्थिति अब राम्रो छैन, होइन, भयावह छ। त्यसकारण अब हामीहरू अहिले धेरै सबै कुरा भनौँ न, अब बेला बेलामा म आउँछु पनि, होइन। तपाईँहरू चाहिँ अहिले कता जाने के गर्ने नभइकन निर्धक्क भएर आफ्नो सङ्गठन बलियो बनाउँदै जाने, अब जे होला। तर हामीहरू कमजोर हुँदैनौँ, हाम्रो हातमा राजनीति आउँछ।
र काङ्ग्रेस त देशभरि नै सिद्धिन्छ, त्यसमा पनि तनहुँमा नसिद्धिने कुरै भएन। त्यो अवस्थामा हामीले राजनीतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्दै फेरि पनि तपाईँहरूसँग आउँला पसौँला, केही पऱ्यो भने मलाई टेलिफोन गर्नुहोला, दिँदा हुन्छ, धन्यवाद। त तपाईँहरूले गएर उनीहरूसँग आत्मसमर्पण गर्नुपर्छ। नगर्यो भने एकजना कसैलाई यो जिल्लामा अब एकजना दुईजना दिने भन्ने कुरा त विभिन्न कारणले देलान्, त्यो निरर्थक कुरा हो। तनहुँ जिल्लाभरि अहिले यो स्थानीय निकायको निर्वाचनमा मसित नजिक भएका साथीहरू कोही पनि टिकट पाउँदैन, यो तपाईँहरूले ढुक्क हुँदा हुन्छ।
एकछिनपछि गर्नु न, म अहिले फोन गर्छु तपाईँलाई। हजुर, ए कहाँ कहाँ एकै गाउँमा
अब यहाँ एउटा प्रश्न के छ भन्दाखेरि साथीहरूलाई के लागिरहेछ भने
ए हजुर
होइन पार्टीले नि टिकट दिन्छ, हामी त तपाईँकै मान्छे हो, तपाईँले नि सहयोग गर्यो भने हामी जितिहाल्छौँ भन्ने पनि कुरा त्यहाँ रूपकोटमा पनि गरेका छन्।
हजुर हजुर, स्कुल भन्दै। हजुर हजुर।
हरेक ठाउँमा त्यो समस्या छ। अब अहिलेको चुनाव यो अत्यन्तै महत्त्वपूर्ण कुरा भयो हुनाले तपाईँहरू ध्यान दिएर सुन्नुहोला। अहिलेको चुनावमा माओवादी, समाजवादी र नेपाली काङ्ग्रेस एक हुने भयो, पौडेल काङ्ग्रेस यो स्थानीय चुनावमा। अब एकछिनलाई भानु नगरपालिकाको कुरा गरौँ भने भानु नगरपालिकामा मेयरमा लक्ष्मी आचार्य या आनन्द त्रिपाठी या सहदेव कोही होला होइन, हामीले अनि उपमेयर को हुने भयो? अब उपमेयर काङ्ग्रेसको हुँदैन कि माओवादीको हुने भयो कि समाजवादीको हुने भयो, होइन?
बाढी।
होइन, अब त्यही हुनु पर्यो नि त। भन्दाखेरि काङ्ग्रेस सिद्धियो क्या अहिले? मैले तपाईँलाई भन्नु खोजेको भने काङ्ग्रेस अब समाप्त भएको छ। अब तपाईँहरूलाई तर्साउनको लागि काङ्ग्रेस भन्ने कुरा एउटा हो, काङ्ग्रेस अब समाप्त भएको छ। यदि अहिले अब आजसम्मको कुरा गर्ने त हो नि, यो तपाईँले रामचन्द्र पौडेलको पनि कुरा सुन्नुभयो होला रेडियो टेलिभिजनबाट, अब यो के अरे शेरबहादुरको पनि सुन्नुभयो होला। गठबन्धन गर्नुपर्छ, गठबन्धनले राष्ट्रिय सभामा यति जितियो होइन भनेर बडो जोड दिया हुनाले गठबन्धन भयो भने जस्तो यो भानु नगरपालिकामा त्यो कति वडा छ? 13 वडा छ। 13 वडा मध्ये होइन लक्ष्मी आचार्य नै एकछिनलाई हाम्रो मेयरमा पार्टीले दियो र त्यो गठबन्धनले पनि मान्यो भने उपमेयर त काङ्ग्रेसको हुँदैन। अब वडा पनि सबै त काङ्ग्रेसले पाउँदैन होला नि त, कसै होइन, कसै दिँदैन होला होइन, कसै गठबन्धन कसरी दिन्छ? आधा सके 8वटा लिन्छ, नसके 7वटा लिन्छ, नसके 6वटा त लिन्छ नि, लिएन? 6वटा त दिन पनि पर्यो नि, भागबन्डा भएपछि 6वटा दिन पर्यो। अब 6वटा दिँदाखेरि टिकट हामीले काङ्ग्रेसले दिएर मात्रै भएन क्या, 6वटा दिँदाखेरि भानु 10 काङ्ग्रेसको भागमा पर्छ कि पर्दैन? होइन, भानु 10 काङ्ग्रेसको भागमा पर्छ कि पर्दैन? काङ्ग्रेसको भागमा पर्यो भने त तपाईँहरूले अघि सारे उम्मेदवारलाई तपाईँहरूले वडाध्यक्ष बनाउन सक्नु होला, गठबन्धनको वडाध्यक्षको उम्मेदवार भनेर। अब भानु 10 परेन भने काङ्ग्रेसको भागमा अथवा 6वटा वडा त पर्दैन पर्दैन। यो।
मन्त्री हुँदा गएकै हो। उहाँलाई मैले उहाँहरू म त चिनेको पहिल्यैदेखि नै, चिनेपछि उहाँलाई मैले सामान्य पछि त तपाईँ हामी गएको नि त समूहमा भेट्नु बोलाउँदा म समूहमा भेटेन। उहाँको कार्यकक्षमा गएर उहाँले काम गर्ने हो मान्छे हो, राम्रो मान्छे हो, अतौर्या मान्छे हो। उहाँ जतिको उहाँ नै रहिरहेको भए तनहुँको दुईटा नेता मिलेको भए तनहुँ जिल्लाले एउटा प्रधानमन्त्री खान्थे क्या यो दुईजनामा।
नेपाल खाइदिन्छ, नेपाल खाइदिन्छ।
अरू चाहना दियो यो दुईजना नेता नमिलेर, खालि एउटा बन्नु खोज्ने एउटा माइना गर्नु खोज्ने, हिँड्दा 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 त पार्टी सङ्गठन आयो फेरि त्यो माओवादी चक्करमा क्या। लुकी लुकी पार्टी बनाउँदा मैले बुढालाई के भने फोन गरेँ, तपाईँ कोटामा फर्केर आउनु पर्दैन भनेर भने। किनभने छ यहाँ तपाईँले के गरेछ यहाँ पनि भन्ने मैले फोनमा। त्यहाँ त अरू अरू मान्छे लगेर मलाई वैकुण्ठहरू सबै मलाई फकायो क्या, पार्टी सङ्गठन गरिदियो। त्यो सिलसिला मैले भन्छु। गर्दा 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 उहाँसँग काम मैले धेरै लिएको छ, काम पनि गर्ने मान्छे हो। गर्दा ठ्याक्कै त्यो भएपछि मैले के भने उसलाई त्यो भनेको उनी दुईजना टक्कर छ के अरे, उहाँले नाना किसिम अलछन लगाएर काम गरेको त गल्ती त हुन्छ है, कोही बेला बिराम्छ पनि, ठिक हो। त्यसरी नै हामी तनहुँ बिगार्ने कहानी बिगार्ने दुईजना नेता नमिलेर हो, म प्रस्तै भन्छ। तर ऊ मात्रै हाबी हुने, यहाँ कहानी जति माइनस गर्नु खोज्ने। झन् अहिले कस्तो मान्छे पाएछ उसले, उसको नेतृत्व गर्ने मान्छे अहिले खतरा छ वैकुण्ठ भन्ने। मैले यहाँ आएर उसलाई सदस्य नपाएर सदस्य दिएको, जोइसरले बरु सदस्य उहीँ पाउँथ्यो, रामदा पौडेलले नि सदस्य पाएन, सिसीबाट लियो। पार्टीमा त पहिला सदस्य जितेर जानुपर्छ नि, हो कि होइन? त्यस्तो हुने मान्छेहरू अहिले उनीहरू हलिमली भएको छ। भन्दा भन्दा यस्तो भएको हुनाले हामीले विकास चाहिएको छ। उहाँको पालोमा हामी गयो, टिन ल्यायो, मावि थाहै गरायो, म अध्यक्ष, उहाँ स्कुल व्यवस्थापन समिति अध्यक्ष थियो। खोइ हाम्रो वास्ता छैन जनतालाई, जनता त्यत्तिकै ठुलो मान्छे हुन्छ, हामीले के पनि जानेन भन्छ। त्यही भएको हुनाले अब काङ्ग्रेस हो। अहिले पनि म एउटा बल्ल बल्ल जिल्ला सदस्यमा पुगेको, त्यो पनि लड्नै पर्यो, विजेता गर्यो। तर त्यो जाने भन्दा नजाने ठाउँ रहेछ क्या, हाम्रो के पनि नहुने रहेछ क्या, के पनि नहुने रहेछ।
हुँदैन केही हुँदैन।
हामीले टिम पुर्याइदिने, सही गर्ने आउने, त्यो पनि होइन।
हाँसिहाल्यो आयो।
तारिक झुन्ड्या जस्तो भयो क्या, तारिक झुन्ड्या जस्तो भयो।
तारिक अब म जाँदाखेरि लिपि तिर्नुपर्छ 150 रुपियाँ मैले महिनाको।
150।
अब म जाँदाखेरि 5000 रुपियाँ लाग्छ,
त्यो बुझा आयो।
भाडा जानु पऱ्यो, हाल्नु पऱ्यो।
भाडा आउने जाने खाँदा गर्दा। मेरो पटकबाट जाँदा दुई त मैले गइदिनँ कि, किनभने त्यसो भयो।
ठिकै भयो नि त, अब रहर गरेको अब छुट्टी भएपछि।
त्यही भएको हुनाले हामी यो कछार बेललाई मैले पहिलेदेखि।
के तपाईँले हेर्नु न बजेटमा विकासको बजेटहरू हेर्नुभयो भने तनहुँ 25औं 30औं नम्बरमा पर्छ। राजनीतिमा हेर्नुहुन्छ भने तनहुँका दुईटा सांसदहरू रामचन्द्र पौडेल र शङ्कर भण्डारीको के भूमिका देख्नु भएको छ? केही छैन केन्द्रीय राजनीतिमा। शङ्कर त अब बिचरा मतलब जुनियर नै भयो, रामचन्द्रको पनि अब आखिर त खालि म यो हुन्छु मात्रै भनेर त भएन नि। अब जिल्लालाई गर्ने कुरा त सिद्धियो, प्रधानमन्त्री हुन्छु र गर्छु भने मान्छेले अब प्रधानमन्त्री नभएपछि गर्ने कुरा त सिद्धियो। तनहुँका जनताले के पाए त? भोलि तनहुँका जनताले स्मरण गर्ने के काहीँ रह्यो? उनको सेखपछि के को लागि तनहुँका जनताले रामचन्द्र पौडेललाई सम्झने? कुनै एउटा बाटो बनाए, कुनै एउटा स्कुल खोले, कुनै एउटा क्याम्पस बनाए, कुनै एउटा हस्पिटल बनाए, केही त गरेन। भन्दाखेरि मान्छे चाहिँ के हुन्छ भन्नुहोला भने बीपी कोइराला 18 महिना सत्तामा रहनुभयो। आज बीपी कोइरालालाई नेपालमा मात्र होइन, राजनीतिमा चासो राख्ने संसारभरिका मान्छेहरूले किन स्मरण गर्छन्? राजनीतिमा समय महत्त्वपूर्ण कुरा हुँदो रहेछ, उनले लिएको नीति महत्त्वपूर्ण कुरा हुँदैछ। गिरिजाप्रसाद कोइरालाले 6-7 वर्ष पटक प्रधानमन्त्री हुनुभयो। उहाँले यति काम गर्नुभयो जो विश्वको कुनै नेताले गरेको छैन। 238 वर्षको राजतन्त्र समाप्त पार्नुभयो, उहाँकै नेतृत्वमा भयो नि त। त्यसपछि 12 वर्ष जङ्गलमा बसेको माओवादीलाई मेन स्ट्रिम राजनीतिमा ल्याउनु भयो, देशलाई धर्मनिरपेक्ष बनाउनु भयो, देशलाई सङ्घीय प्रणालीमा लैजानु भयो, संविधान सभाको निर्वाचन गराउनु भयो। एउटै मान्छेले यति धेरै र यत्रो राष्ट्रिय महत्त्वका कुराहरू उहाँले गर्नुभयो। तर उहाँको इतिहासमा नाम आज छ कि छैन? किन उहाँको वर्ष दिनमा एकपटक उहाँको वार्षिकी पनि मनाइन्छ?
किन मान्छेहरूले उहाँलाई स्मरण गर्दैन? हिजो बालकुमारी लोहनी हाम्रो तनहुँको, उहाँ कुताबाट बसमा आउनुभएको रहेछ। त्यो बसमा गिरिजाप्रसाद कोइरालालाई गाली गरेको सुन्दा म चाहिँ बेफाकमा आएछु, प्लेनबाट चाहिँ गएको भए हुन्थ्यो भनेको मसँग भने उहाँले। भन्दाखेरि मान्छेलाई त पद र शक्तिले मान्छे।